उसो भए अब तपाईँहरूलाई फेरि मैले सोधिसकेँ, फेरि दोहोऱ्याएँ, तपाईँ वार्तामा जाने कि नजाने?
हामी वार्तामा जाँदैनौँ।
फेरि सोधिसकेँ, जाने कि नजाने?
हामी वार्तामा किन जाने? तपाईँको यो काम गर्यो बोलाउनु त उसले जहिले पनि बोलाउँछ, हामीलाई भुलाउन बोलाको हो।
सरकारले बोलाएको छ त, हिजो मात्रै प्रधानमन्त्रीले बोला।
हामी त भुल्दैनौँ। अब हामीलाई काम चाहियो, एक्सन चाहियो, हामीलाई वार्ता चाहिएन, हामीलाई एक्सन चाहियो। बुझ्नुभयो नि?
उसो भए यो यसअघि तपाईँहरू चाहिँ भुलिनु भएको हो।
भुलेको होइन नि। हिजो ऐन भनेको सडकबाट लेखिने कुरा थिएन नि त। छिटोभन्दा छिटो सरकारले शिक्षा ऐन जारी गरोस्, शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गरोस्। सम्माननीय प्रधानमन्त्री बोल्दैमा हामीलाई आश लाग्दैन।
तर उहाँले चाहिँ वार्तामा आउनुहोस्, छलफल गर्नुहोस् भन्नुभएको छ।
उहाँ बोल्नुहुन्छ, उहाँ
केही कुरा चाहिँ हामी
हाम्रो उद्देश्य सुन्नुहोस्, हाम्रो उद्देश्य वार्ता होइन। अहिले त हामी एउटै माग र मुद्दामा अडिएका छौँ त। धेरै कुरा मागेकै छैनौँ हामीले।
अनि सडकबाट त कहाँबाट त्यो माग पुरा हुन्छ त?
विगतका सहमतिहरू कार्यान्वयन गर भनेर मात्रै आएका छौँ हामी। अब वार्ता कताबाट हुन्छ? हिजो वार्ता गरिसक्यौँ, सहमति गरिसक्यौँ, यी माग मुद्दाहरू हामी ल कार्यान्वयन गर्न सक्छौँ भनेर सरकारले भनिसक्यो। अहिले त हामी कार्यान्वयन गर भनेर आएका छौँ कि अब हामीलाई वार्ता किन चाहियो? तपाईँको यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भनेर सरकारले अब हामीलाई एक्सन देखाउने हो, काम देखाउने हो। अब वार्ता चाहिँदैन हामीलाई सरकारसँग।
तर सरकारले वार्तामा बोलाइरहेको छ, शिक्षा मन्त्रीले वार्तामा बोलाइराख्नु भएको छ, प्रधानमन्त्रीले वार्तामा आउनुहोस् भन्नुभएको छ, शिक्षा समितिका अध्यक्षले पनि वार्तामा आउनुहोस् भन्नुभएको छ।
होइन, उहाँले सोच्नु भएको छ हिजो पनि शिक्षक
तपाईँहरू सडकमा मात्रै यसरी गीत गाएर नबस्नुहोस्, ननाच्नुहोस् भन्नुभयो हिजो प्रधानमन्त्रीले।
त्यो हुँदैन, त्यो होइन। हामीलाई कनिका छरेर सरकारले भुलाउन खोजिरहेछ। हिजो विगतका दुई तिनवटा आन्दोलनमा पनि हामीले यसै गऱ्यौँ, यिनलाई भुलाइरह्यौँ भनी सोचेको छ। हिजो हामी सहमति गऱ्यौँ, हिजो ऐन सडकबाट लेख्ने कुरा थिएन, हामीले पटक पटक भनेका छौँ। त्यति बेला हामीले सहमति गर्नुपर्ने थियो, सहमति गऱ्यौँ। अब अहिले त कार्यान्वयनको बाटो हो नि त, 1.5 वर्ष आइसक्यो। अब कार्यान्वयन नभइसकेको अवस्थामा अब हामी वार्तामा जाँदैनौँ। सरकारले त अझै पनि यिनीहरूलाई झुक्क्याउन सकिन्छ कि, भुलाउन सकिन्छ कि, कनिका छरेर मान्छन् कि भनेर सोचिरहेछ। अब सरकारले त्यसरी हामीलाई नबुझोस्, बरु हामी उहाँका बाख्रा पाठा बोका भैँसी सबै बोकेर बेचेर हामी सडकमा आछौँ। हामी महिना दिन, 2 महिना दिन, 3 महिना बस्नु पऱ्यो भने हामी बस्छौँ, तर हामी सडक छोड्दैनौँ जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन। हामी सडक कुनै हालतमा छोड्दैनौँ। कि जितिन्छ कि बितिन्छ भन्थ्यौँ पहिला, अब त जितिन्छै जितिन्छ। अब हामी सडक छोडेर जाँदैनौँ।
अथवा शिक्षाको ऐन ल्याउनका लागि लडाइँ चाहिँ यो अन्तिम पटक हो।
यो अन्तिम पटक। अब हामीभन्दा पछाडिका पुस्ताले अब यसरी लड्न नपरोस्, अब हाम्रा छोराछोरीहरू बौद्धिक पलायन हुन नपरोस्, यहीँ सिपमूलक शिक्षा दिन सक्ने खालको नयाँ शिक्षा ऐन ल्याओस्। शिक्षा ऐनलाई 28 सालको पञ्चायती शिक्षा ऐनबाट गणतन्त्रात्मक सङ्घीय राज्य सञ्चालन गर्ने दुस्साहस सरकारले नगरोस्। छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरोस् भन्न हामी चाहन्छौँ।
तपाईँहरू यो गणतन्त्र र यो राजतन्त्रको कुरा गर्दै गर्दा कतै यो व्यवस्थाका लागि लडेर आएका हुन् कि अथवा मलजल छर्न आएका हुन् कि भन्ने भाष्य यो लागिरहेको छ यति बेला। तपाईँलाई यसलाई कसरी हेर्नुहुन्छ? जस्तो तपाईँ 28 सालको त्यो राजावादीको हामीलाई चाहिएन गणतन्त्रात्मक भन्दै गर्दा तपाईँलाई यो प्रश्न गरिरहेको छु मैले।
त्यो होइन, त्यो हामीले यो सत्ता विरुद्धको यो आन्दोलनै होइन कि तपाईँहरूले बुझिदिनु पर्यो। हामी कति पटक बुझाउँ, अब त पत्रकारका पनि कान बन्द भइसक्यो कि भनेर हामी ठानिसकेका छौँ क्या।
त्यसो होइन,
हामी सत्ता विरोधी होइनौँ, हामी त व्यवस्थाका लागि लडेका छौँ, सत्ता विरोधी हामी काममा लागेका छौँ, हामी छैनौँ नि त।
मैले तर
तपाईँहरूले बुझिदिनु पर्यो। अरे बाबा, यो हामीले शिक्षक, तपाईँले के सोच्नु भएको छ?
सरकारले भनेको मात्रै भनेको हो मैले तपाईँलाई।
शिक्षकले आफ्नो लागि मात्रै गरेको छ सोच्नु भएको छ? यो भनेको त शैक्षिक व्यक्तिका लागि शिक्षामा व्यवस्थापन गर्नु पर्यो। धेरै गुणस्तरीय शिक्षाका लागि नेपालमा जुन सिपमूलक शिक्षा छैन, अभिभावक विद्यार्थी मैत्री, अभिभावक मैत्री, विद्यालय मैत्री र समग्र राष्ट्रका हितका लागि चाहिने त्यो त हामीले होइन, शिक्षकले ऐन चाहियोस् भनेर लड्न पर्ने एउटै मात्रै देश हो, त्यो नेपाल हो।
आदरणीय दर्शक, हामी निरन्तर मेरो गुरुहरूको चाहिँ म रिपोर्टिङ लिइरहेको छु, उहाँका गुनासा समस्या प्रतिक्रिया लिइरहेको छु, सरकारले के जवाब दिइरहेको छ। आज हामी डे 1देखि आज डे 7सम्म आइरहँदाखेरि म निरन्तर सडकमा मेरा गुरुहरूका शिक्षकहरूका चाहिँ प्रतिक्रिया र गुनासा लिइरहेको छु। यति बेला मेरो बिचमा एकजना म्याम हुनुहुन्छ। म्याम, हजुरको नाम?
मेरो नाम टीका भण्डारी न्यौपाने, म नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको उपमहासचिव, घर कास्की।
आज डे 7मा छौँ। डे 1देखि आज डे 7को सम्मको छोटोमा विस्तृत जानकारी दिनु हामीलाई।
हामी चैत 20 गतेदेखि सडक आन्दोलनमा उत्रिएका हौँ र आजसम्म पनि हामी शान्तिपूर्ण ढङ्गले नै लागिरहेका छौँ। तर आज अझै पनि सरकारले हाम्रा कुराहरूप्रति त्यति चासो दिए जस्तो लागेन र आज अझै शिक्षक साथीहरू थोरै एग्रेसिभ हुँदै जानुभयो। उतापट्टिको त्यो सडक छ, आज त्यो सडक पनि हामीले रोकेर देखाएका छौँ। यसरी नै अब हामीले फेरि निषेधाज्ञा तोड्दै जानुपर्ने अवस्था सिर्जना भयो भने यसको नतिजा राम्रो आउँदैन। त्यस कारणले गर्दा छिटोभन्दा छिटो सरकारले शिक्षा ऐन जारी गरोस्, शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गरोस्।
यसपालि चाहिँ हिजो मात्रै कालो मास्क लगाएर तपाईँहरूले मुख मौन आन्दोलन गर्नुभएको थियो, आज टर्च बाल्नुभयो। हिजो चाहिँ सम्माननीय केपी शर्मा ओली बोल्नु भएको छ, अब के छ, आश छ केही?
सम्माननीय प्रधानमन्त्री बोल्दैमा हामीलाई आश लाग्दैन, उहाँ बोल्नुहुन्छ।
तर उहाँले चाहिँ बार्तामा आउनुहोस्, छलफल गर्नुहोस् भन्नुभएको छ।
उहाँ
केही कुरा चाहिँ हामी
हाम्रो उद्देश्य सुन्नुहोस्, हाम्रो उद्देश्य वार्ता होइन। अहिले त हामी एउटै माग र मुद्दामा अडिएका छौँ त, धेरै कुरा मागेकै छैनौँ हामीले।
सडकबाट त कहाँबाट त्यो माग पुरा हुन्छ त?
विगतका सहमतिहरू कार्यान्वयन गर भनेर मात्रै आएका छौँ हामी। अब वार्ता कताबाट हुन्छ? हिजो वार्ता गरिसक्यौँ, सहमति गरिसक्यौँ, यी माग मुद्दाहरू हामी ल कार्यान्वयन गर्न सक्छौँ भनेर सरकारले भनिसक्यो। अहिले त हामी कार्यान्वयन गर भनेर आएका छौँ कि अब हामीलाई वार्ता किन चाहियो? तपाईँको यो काम गऱ्यौँ, यो काम गऱ्यौँ, यो काम गऱ्यौँ भनेर सरकारले अब हामीलाई एक्सन देखाउने हो, काम देखाउने हो। अब वार्ता चाहिँदैन हामीलाई सरकारसँग।
तर सरकारले वार्तामा बोलाइरहेको छ, शिक्षा मन्त्रीले वार्तामा बोलाइराख्नु भएको छ, प्रधानमन्त्रीले वार्तामा आउनुहोस् भन्नुभएको छ, शिक्षा समितिका अध्यक्षले पनि वार्तामा आउनुहोस् भन्नुभएको छ।
होइन, उहाँले सोच्नु भएको छ हिजो पनि शिक्षक
तपाईँहरू सडकमा मात्रै यसरी गीत गाएर नबस्नुहोस्, ननाच्नुहोस् भन्नुभयो हिजो प्रधानमन्त्रीले।
त्यो हुँदैन, त्यो होइन। हामीलाई कनिका छरेर सरकारले भुलाउन खोजिरहेछ। हिजो विगतका दुई तीनवटा आन्दोलनमा पनि हामीले यसै गऱ्यौँ, यिनलाई भुलाइरह्यौँ भन्ने सोचेको छ। हिजो हामी सहमति गऱ्यौँ, हिजो ऐन सडकबाट लेख्ने कुरा थिएन, हामीले पटक पटक भनेका छौँ। त्यति बेला हामीले सहमति गर्नुपर्ने थियो, सहमति गऱ्यौँ। अब अहिले त कार्यान्वयनको बाटो हो नि त, 1.5 वर्ष आइसक्यो। अब कार्यान्वयन नभइसकेको अवस्थामा अब हामी वार्तामा जाँदैनौँ। सरकारले त अझै पनि यिनीहरूलाई झुक्क्याउन सकिन्छ कि, भुलाउन सकिन्छ कि, कनिका छरेर मान्छन् कि भनेर सोचिरहेछ। अब सरकारले त्यसरी हामीलाई नबुझोस्, बरु हामी उहाँका बाख्रा पाठा बोका भैँसी सबै बोकेर बेचेर हामी सडकमा आछौँ। हामी महिना दिन, 2 महिना दिन, 3 महिना बस्न पऱ्यो भने हामी बस्छौँ, तर हामी सडक छोड्दैनौँ जबसम्म हाम्रा माग मुद्दाहरू सम्बोधन हुँदैन। हामी सडक कुनै हालतमा छोड्दैनौँ। कि जितिन्छ कि बितिन्छ भन्थ्यौँ पहिला, अब त जितिन्छै जितिन्छ। अब हामी सडक छोडेर जाँदैनौँ हाम्रा माग मुद्दाहरू सम्बोधन नभएसम्म। यो केपी शर्मा ओलीका कानसम्म हजुर पत्रकार महोदयहरूले पुर्याइदिनुहोस्।
यो त्यसो भए यसपालि चाहिँ तपाईँहरूको यो शिक्षा ऐन विरुद्ध अथवा शिक्षाको ऐन ल्याउनका लागि लडाइँ चाहिँ यो अन्तिम पटक हो।
यो अन्तिम पटक, अब हामीभन्दा पछाडिका पुस्ताले अब यसरी लड्न नपरोस्, अब हाम्रा छोराछोरीहरू बौद्धिक पलायन हुन नपरोस्, यहीँ सिपमूलक शिक्षा दिन सक्ने खालको नयाँ शिक्षा ऐन ल्याओस्। शिक्षा ऐनलाई 28 सालको पञ्चायती शिक्षा ऐनबाट गणतन्त्रात्मक सङ्घीय राज्य सञ्चालन गर्ने दुस्साहस सरकारले नगरोस्, छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरोस् भन्न हामी चाहन्छौँ।
तपाईँहरू यो गणतन्त्र र यो राजतन्त्रको कुरा गर्दै गर्दा कतै यो व्यवस्थाका लागि लडेन आएका हुन् कि अथवा मलजल छर्न आएका हुन् कि भन्ने भाष्य यो लागिरहेको छ यति बेला। तपाईँलाई यसलाई कसरी हेर्नुहुन्छ? जस्तो तपाईँ 28 सालको त्यो राजावादीको हामीलाई चाहिएन गणतन्त्रात्मक भन्दै गर्दा तपाईँलाई यो प्रश्न गरिरहेको छु मैले।
त्यो होइन, त्यो हामीले यो सत्ता विरुद्धको यो आन्दोलनै होइन कि तपाईँहरूले बुझिदिनु पर्यो। हामी कति पटक बुझाउँ, अब त पत्रकारका पनि कान बन्द भइसक्यो कि भनेर हामी ठानिसकेका छौँ क्या।
त्यसो होइन,
हामी सत्ता विरोधी होइनौँ, हामी त व्यवस्थाका लागि लडेका छौँ, सत्ता विरोधी हामी काममा लागेका छौँ, हामी छैनौँ नि त।
तर
तपाईँहरूले बुझिदिनु पर्यो। अरे बाबा, यो हामीले शिक्षक, तपाईँले के सोच्नु भएको छ?
सरकारले भनेको मात्रै भनेको मैले तपाईँलाई त।
शिक्षकले आफ्नो लागि मात्रै गरेको छ सोच्नु भएको छ? यो भनेको त शैक्षिक व्यक्तिका लागि शिक्षामा व्यवस्थापन गर्नु पर्यो। धेरै गुणस्तरीय शिक्षाका लागि नेपालमा जुन सिपमूलक शिक्षा छैन, अभिभावक विद्यार्थी मैत्री, अभिभावक मैत्री, विद्यालय मैत्री र समग्र राष्ट्रका हितका लागि चाहिने त्यो त हामीले होइन, शिक्षकले ऐन चाहियोस् भनेर लड्न पर्ने एउटै मात्रै देश हो, त्यो नेपाल हो। संसारमा कहीँ हुँदैन। ऐन कानुन त सरकारलाई चाहिने हो के। यद्यपि हामी यहाँ टिचर लड्न परेको छ, किनभने यो सरकार नालायक भएको कारणले गर्दा, बुझ्नुभयो नि।
उसो भए यो शिक्षा ऐन आयो भने यदि अब हामीले चाहिँ कस्तो चाहिँ सम्भावना देख्नुपर्छ यो देशको शिक्षा क्षेत्रमा?
अब यदि आज अहिलेको शिक्षा ऐन सङ्घीयता आए पछाडि सामान्यतः तपाईँले बुझ्दा संविधान जारी भएको 3 वर्षभित्र नीति नियमहरू सबै बनाइसक्नुपर्ने हो, तर हाम्रो चाहिँ संविधान बनेको 10 वर्ष भइसकेको छ, तर त्यो शिक्षा ऐन 28कैले हामीलाई टाल्न खोजिएको छ। त्यसले समग्र राष्ट्रको विकास गर्दैन। शिक्षामा गुणस्तर नआएसम्म राष्ट्रको समृद्धि सम्भव छैन। र जबसम्म सरकारले शिक्षा ऐन, नयाँ शिक्षा ऐन ल्याउँदैन, सिपमूलक शिक्षामा जोड दिँदैन, तबसम्म गुणस्तरीयता आउँदैन। अनि हाम्रा युवा पुस्ताहरू उनीहरू विदेश पलायन हुन बाध्य हुन्छन्। र सरकारी विद्यालयहरूमा पटक पटक हाम्रा प्रधानमन्त्रीज्यूका अभिव्यक्ति हामी सुन्छौँ नि, त्यो भनेको उहाँलाई निजीका सञ्चालकहरूले, शैक्षिक माफियाहरूले किनिदिएका छन्, उहाँ बिक्री हुनुभएको छ क्या। त्यस कारणले गर्दा पटक पटक उहाँले संस्थागत विद्यालयहरूलाई अहिले पनि सुन्नुहोस्, तपाईँ मेरो तपाईँले मेरो कुरा सुन्नुहोस्, तपाईँले मलाई सोध्नु भएको छ, त्यो भएर मेरो कुरा सुन्नुहोस्।
उसो भए शिक्षा क्षेत्रमा चाहिँ शिक्षा क्षेत्र उसो भए सुन्नु न, उसो भए शिक्षा क्षेत्रमा चाहिँ राजनीतिकरण भएको हो?
अहिले यो मुखमा आएर यो समस्यालाई उहाँले बेलैमा समाधान गर्न सक्नुपर्थ्यो। अझै पनि उहाँ निजी क्षेत्रको पक्षमा लाग्नु भएको छ। यदि यो भर्नाको समयमा शिक्षकलाई यदि सडकमै अल्झाउन सकियो भने यी विद्यार्थीहरू कहाँ जान्छन्? उहाँका शैक्षिक माफियाहरूको पोल्टामा जान्छन्। उहाँले चाहिँ अझै पनि यो संस्थागत विद्यालयहरूलाई के गर्न खोज्नु भएको छ? ध्वस्त बनाउन खोज्नु भएको छ। त्यो भएर म त उहाँलाई भन्छु केपी ओली नालायक र शैक्षिक माफियाहरूको चङ्गुलमा हुनुहुन्छ।
के शिक्षा क्षेत्रमा राजनीतिकरण र व्यापारीकरण भएको हो भन्ने तपाईँको भाष्य हो?
व्यापारीकरण, यो पुरै व्यापारी, संविधानमा निशुल्क शिक्षा भन्ने अनि व्यापारीकरण गर्ने प्याप्सनका कार्यक्रममा गएर सरकारी विद्यालयलाई हेप्न पाइन्छ, गाली गर्न पाइन्छ। उहाँ एउटा राष्ट्रको प्रधानमन्त्री जस्तो मान्छेले यहीँबाट तपाईँ प्रश्न बुझ्न सक्नुहुन्न, यो हामीले भन्नै पर्दैन, चताछुल्ल छ। उहाँलाई चाहिँ शैक्षिक माफियाहरूले किनेका छन्, उहाँ बिक्री हुनुभएको छ।
उसो भए अब तपाईँहरूलाई फेरि मैले सोधिसकेँ, फेरि दोहोऱ्याएँ, तपाईँ वार्तामा जाने कि नजाने?
हामी वार्तामा जाँदैनौँ।
फेरि सोधिसकेँ, जाने कि नजाने?
हामी वार्तामा किन जाने? तपाईँको यो काम गर्यो बोलाउनु त उसले जहिले पनि बोलाउँछ, हामीलाई भुलाउनु बोलाको हो।
सरकारले बोलाएको छ त, हिजो मात्रै प्रधानमन्त्रीले बोला।
हामी जहाँ भुल्दैनौँ। अब हामीलाई काम चाहियो, एक्सन चाहियो, हामीलाई वार्ता चाहिएन, हामीलाई एक्सन चाहियो। बुझ्नुभयो नि?
उसो भए यो यसअघि तपाईँहरू चाहिँ भुलिनु भएको हो?
भुलेको होइन नि। हिजो ऐन भनेको सडकबाट लेखिने कुरा थिएन नि त। हिजो त हामीले वार्तै गर्नुपर्ने थियो। 1.5 वर्ष टाइम दियौँ, खोइ लेखेको? अब वार्तामा जाँदैनौँ। हिजो वार्ता नगरेर सुख थिएन, हिजो सहमति नगरेर सुख थिएन। बाटोबाट ऐन लेख्न सकिन्छ? सकिँदैन नि त। हामीले सहमति गऱ्यौँ, हामीले धेरै कुरा मागेका थियौँ, तर उहाँहरूले के भन्नुभयो, तपाईँका यी यी माग र मुद्दाहरू हामी समावेश गर्न सक्छौँ, अनि हामीले सहमति गऱ्यौँ। खोइ त 1.5 वर्षमा के हेरेर बस्छ सरकारले? एउटा चाहिँ मेयरका पछि लाग्ने, एउटा चाहिँ व्यक्तिका पछि लाग्ने, अनि त्यस पछाडि भूमा शैक्षिक माफियाहरूका पछि लाग्ने, अनि त्यस पछाडि गर्नुपर्ने काम बिर्सिने। होइन भने राजीनामा दिनु पर्यो, के काम गर्नु पर्यो, होइन भने राजीनामा दिनु पर्यो नालायक सरकारले।
उसो भए तपाईँहरूको यो अन्तिम लडाइँ हो।
यो हाम्रो अन्तिम लडाइँ हो।
अब
हामी सब शरीरमा रगत भइन्जेलसम्म लड्छौँ। साथीहरू आउने क्रम तपाईँले देख्नुभयो होला, पहिलो दिनको उपस्थितिभन्दा आजको उपस्थिति बढी छ। यसको कारण के हो? अब गाउँ गाउँबाट शिक्षकका शरीरमा रगत तातिसक्यो, सबै ओर्लिनु भएको छ। यो अन्तिम लडाइँ हो र अब हामीभन्दा पछाडिका पुस्ताले लड्न पर्दैन। हामी नयाँ शिक्षा ऐन नलिकन हामी फर्किँदैनौँ।
तपाईँहरू यस सडकमा शिक्षा ऐन मागिरहनु भएको छ, शिक्षा मन्त्री यति बेला देशले महिला पाएको छ, तपाईँको यसमा के भन्नुहुन्छ?
महिला होइन, शिक्षा मन्त्री महिला होस् पुरुष होस्, त्यहाँ त पदले काम गर्ने हो, व्यक्तिले काम गर्ने हो र भने तपाईँ कस्तो कुरा गर्नुभएको छ?
तर गर्नु भएन नि त,
व्यक्तिले काम गर्ने हो, त्यो त पदले काम गर्नु पर्यो नि। त्यहाँ महिला होस् पुरुष होस्, त्यहाँ चाहिँ केपी हुन्, त्यहाँ विद्या हुन्, त्यहाँ कुनै अर्को ढिस्कान होस्, हामीलाई मतलब छैन। त्यहाँ त पदले काम गर्नु पर्यो, सरकारले काम गर्नु पर्यो, सरकार जवाबदेही हुनु पर्यो।
तर गरेन,
के गरेन हो होइन भने यसले राजीनामा दियोस्, हामी सडकमै ऐन लेखेर लिएर जान्छौँ।
तर भएन।
राजीनामा दिनु पर्यो सरकारले हामीलाई, बुझ्नुभयो नि?
यदि सरकारलाई तपाईँसँग त्यो जुक्ति उपाय छ, तपाईँसँग सरकारलाई दिनलाई तयार हुनुहुन्छ?
हामी किन सक्दैनौँ? अरे तिनलाई पनि हामीले सिकाएको, तर हामीले अयोग्य, हामी वास्तवमा फेलै हौँ। किनभने यस्ता प्रधानमन्त्री 28 नम्बर ल्याउने प्रधानमन्त्री हामीले उत्पादन गरेछौँ। त्यस कारणले हामी असफल भयौँ भन्छु म। यो प्रधानमन्त्री अयोग्य भयो, असक्षम भयो, यो पनि हाम्रै उत्पादन हो। त्यस कारणले उसको असक्षमतालाई मैले हाम्रो कमजोरी भनेर हामी असक्षम भयौँ भनेर बुझ्छु। बुझ्नुभयो नि?
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, आदरणीय दर्शक, हामी निरन्तर चाहिँ शिक्षकहरूका कुराहरू सुनिरहेका छौँ, मेरा गुरुहरूका प्रतिक्रिया मैले लिइरहेको छु। आज शिक्षा ऐन नआउनुमा विडम्बना के भयो भन्ने कुरा हामी निरन्तर सडकमा उत्रिएका छौँ। आज डे 7 डे 1 देखि हामी फलोअप रिपोर्ट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। यो श्रृङ्खलाबाट म झलक छुट्टिन्छु। नमस्कार, जय नेपाल, जय देश।